सीता सिरियलमा चाहिँ कसरी छिर्नुभयो त?
सीता सिरियलमा चाहिँ यस्तो, त्योभन्दा अगाडि मैले कति कामहरू गरि नै रहेको थिएँ, नर्मल सानोतिनो कामहरू। अनि त्यति बेला चाहिँ त्यहाँ ट्याक्क त्यहाँ सुमा मिडिया अफिस पुगेँ। त्यसपछि सृष्टिको रोल भनेर चाहिँ खाली रहेछ क्या, मतलब खोजिरहनु भएको रहेछ। अन्त गर्छौ भनेर भन्नुभयो। उहाँहरूले मेरो काम पनि देख्नुभएको थिएन त्यति बेलासम्म चाहिँ। गर्छौ भन्नुभयो, हुन्छ म गर्छु भनेर भने। त्यसपछि चाहिँ अनि काम गरेँ।
हाम्रो हरिजी।
मेरो त अब कस्तो छ भने सीता सिरियल छ भन्ने मलाई पहिला थाहा थियो। अनि त्यसमा चाहिँ हाम्रो एक्जिक्युटिभ प्रड्युसर हुनुहुन्छ बालकृष्ण ओली दाइले चाहिँ, दाइसँग चाहिँ पहिलादेखि चिनजान भएको। अनि एकचोटि दाइले फोन गर्नुभयो, मैले यो अरू इन्टरभ्यू पनि भनेको छु। फोन गरिसकेपछि चाहिँ एउटा काम छ भाइ, राम्रो काम छ, भोलि भेटौँ न अफिसमा भन्नुभयो। मलाई थाहा थिएन सीता सिरियल सीताको लागि होला भनेर। अनि हुन्छ भनेर गएँ म अफिस। त्योभन्दा अगाडि मैले सिरियल केही पनि गरेको थिइनँ, मैले म्युजिक भिडियो फिल्महरू गरिरहेको हुन्थेँ।
फिल्महरू नि गर्नुभएको छ हजुरले?
हजुर, फिल्महरू गरेको छु।
नाइस।
अनि गर्थेँ। त्यसपछि सर दाइको अफिसमा गइसकेपछि चाहिँ दाइले के को लागि भनेर सोधेँ मैले। सीताको लागि एउटा राम्रो क्यारेक्टर छ सन्दीप, त्यो तिमीलाई नै मैले सोचेको छु भन्नु दाइले। हुन्छ भन्नुभयो, स्क्रिप्ट दिनुभयो। स्क्रिप्ट हेरेँ, त्यो पात्रको जुन थियो, जुन त्यो नेचर थियो होइन, त्यो जुन त्यो क्यारेक्टरको त्यो शैली मलाई मन पऱ्यो कि ए यस्तो राम्रो क्यारेक्टर पाएँ त गरौँ न अनि भन्ने भयो। धेरै पनि थिएन, 4 एपिसोड थियो। अनि त्यसपछि 4 एपिसोडमा तिमी मर्छौ भनेर मलाई पहिल्यै जानकारी दिनुभएको थियो। अनि त्यसपछि हुन्छ, मेरो एक्सपेक्टेसन फेरि जिरो, केही पनि थिएन, काम हो काम गर्छु भन्ने थियो। त्यसपछि त्यही कामले मलाई अहिले मान्छेहरूले चिन्नुहुन्छ।